साथीहरू, यति बेला म यो न्युरोड एरियामा छु। न्यु रोडको खुबै चर्चा भएको थियो। यहाँको यो राणाकालीन लाइटहरूको डिजाइन, यहाँको व्यवस्थित पार्किङ, फुटपाथमा मान्छे हिँड्ने हो, व्यापार गर्ने होइन भन्ने कुरा एकदमै चर्चित भएको थियो। सिभिक सेन्सका कुराहरू पनि उठेका थिए। एकजना पठाओ राइडरले एउटा घटना गरिसकेपछि अहिलेको अवस्था यस्तो छ, हेर्नुहोस् है। न्युरोड साइडमा यसरी पार्किङ पनि अस्तव्यस्त छ। मान्छेहरू कतिसम्म गिर्न सक्छन् भन्ने कुरा चाहिँ न्यु रोडमा आइसकेपछि प्रष्ट रूपमा देखिन्छ। यस्तो छ न्यु रोडको अवस्था। महानगर प्रहरीहरू फिल्डमा खटिएका छैनन्। त्यही मौका पारेर अहिले पार्किङ पनि यस्तो छ, हेर्नुहोस्, नो वेटिङ भनेको छ, मान्छेहरू यसरी बसिरहेका छन्। हामी नेपालीले अरूलाई खुबै सिकाउने गर्छौँ, तर आफ्नै सिभिक सेन्सको जब कुरा उठ्छ त्यसमा फेरि हामी अति नै न्यून लेभलमा छौँ के। यस्तो छ न्यु रोडको अवस्था। सिभिक सेन्सका कुरा गर्दा नेपालीहरूले बडोहरूले चाहिँ खुब सिकाउने गर्छन्, तर आफ्नै कुरा गर्दा भने यस्तो छ कि अवस्था। हेर्नुहोस् त न्यु रोडको यस्तो पनि हुन्छ भने न्युरोड जस्तो ठाउँलाई यसरी दुर्गन्धित र अव्यवस्थित बनाएर हुन्छ त। यसमा तपाईँहरूको राय, सुझाव, सल्लाह के छ साथीहरू, कमेन्ट गर्नु है। साथीहरू, न्यु रोडको अवस्था चाहिँ यस्तो छ है, ल हेर्नुहोस् है। गणेश नेपालीले पेट्रोल छर्केर आत्मदाह गरिसकेपछि महानगर प्रहरी न्यु रोडमा देखिएको छैन, अथवा कुनै पनि सार्वजनिक ठाउँहरूमा जहाँ महानगर प्रहरीको प्रत्यक्ष हस्तक्षेप हुने गर्थ्यो त्यो ठाउँमा महानगर प्रहरीहरू फिल्डमा नआइसकेपछिको अवस्था यस्तो छ। पार्किङहरू पनि जथाभावी छ, लाइटहरू पनि यसरी राखिएको छ, राणाकालीन शासनको झल्को दिने गरी। अवस्था चाहिँ यस्तो छ साथीहरू। यता पसलहरू न्यु रोडको व्यवस्थापनको लागि विशेष गरी यो फुटपाथ र सडकमा गाडीहरू हिँड्ने हो, पार्किङ गर्ने होइन भन्ने जुन महानगरको पार्किङ हेर्नुहोस् त ल, यस्तो छ। हामी नेपालीहरू कहिले सचेत हुने हो है? नियम कानुन पालना नगर्ने, सधैँभरि फेरि अधिकारकै मात्र कुरा गर्ने हामी नेपाली परियो है। अब यसरी सडकमै पार्किङ गरिसकेपछि न्यु रोडको अवस्था चाहिँ के होला के? यो चाहिँ अति नै ब्याड भन्नुपर्छ। कानुन चाहिँ मान्नुपर्छ सबैजनाले। कानुन पालना गरियो भने पनि त नेपाललाई अरू देशले रेस्पेक्ट गर्ने, जुन इन्डियनहरू आएर हामीले सिभिक सेन्सका कुराहरू गरिरहेका हुन्छौँ, हामी नेपालीले नै यस्तो व्यवहार देखिसकेपछि बाहिरबाट आउने पर्यटकहरूले कस्तो चाहिँ कुराहरू सिक्छ होला कि नेपाल आइसकेपछि। यसरी छरपष्ट भएको छ न्युरोड। एकजना व्यक्तिको आवेगले गर्दा अहिले नियम कानुनै आत्मदाह गरेको अवस्था छ। हेर्नुहोस् है, न्यु रोडको अवस्था यस्तो छ। न्युरोड भन्ने एउटा काठमाडौँ उपत्यकाको विशेष ठाउँको रूपमा पनि चित्रण गरिन्थ्यो, तर एक दुईजना व्यक्तिहरूको कारणले गर्दा अहिले न्यु रोडको अवस्था यस्तो छ। कसलाई भन्नु, कसलाई के गर्नु, कानुन पनि पालना गर्दैन भन्छ, सधैँभरि अधिकारहरूकै मात्रै कुरा गरिरहन्छ। यो चाहिँ अति नै छ क्या अहिले।